नमस्कार, आज चाहिँ म तपाईहरुलाई फोटो इमेजलाई कसरी वर्डमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। कहिलेकाहीँ परिवेश हुन्छ नि, कतै गइयो एउटा राम्रो किताब भेटिन्छ अनि त्यो किताब आफूसँग हुँदैन, त्यो किताबको कुनै एउटा पानामा केही राम्रो कुरा लेखिएको हुन्छ र त्यसलाई हामी आफूसँग राख्न चाहन्छौँ, त्यही पनि एडिटेबल फर्म्याटमा। अब कसो गर्ने त भन्दा नआत्तिनुस्, त्यसको लागि सजिलो उपाय आज यही भिडियोले सिकाउनेछ। सजिलैसँग तपाईँ त्यसको फोटो खिच्न सक्नुहुन्छ आफ्नो मोबाइल मार्फत। त्यो फोटोलाई सेभ गरेर मोबाइलमा ल्याउनुहोस् र यहाँ मैले जुन उपाय तपाईहरुलाई सिकाउँछु त्यो उपायहरू अपनाएर त्यो फोटो फर्म्याटमा भएको तपाईले खिचेर ल्याएको किताबको पानालाई चाहिँ तपाईले वर्ड फर्म्याट अथवा एडिटेबल फर्म्याटमा लान सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले युज गर्ने डिभाइसमा इन्टरनेट कनेक्सन हुन जरुरी छ। त्यसपछि तपाईले आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजरमा तपाई लगइन हुनुपर्छ। लगइन भएको ब्राउजरमा यसरी यो डट डटवाला देखाउँछ। अब यसैलाई थिच्नुहोस्। यसलाई थिचिसकेपछि यहाँ गुगल ड्राइभ देखायो। तपाई लगइन भइसकेपछि मात्रै यो गुगल ड्राइभ देखाउँछ। गुगल ड्राइभ देखाइसकेपछि अब यहाँ न्यू भन्ने अप्सन आयो। यो पुरै खोलिसकोस्, तपाईको इन्टरनेटको स्पिड अनुसार यो ढिलो चाँडो भन्ने फरक पर्न सक्छ। अब यहाँ मैले न्यू गरेँ, तपाईहरुले पनि यसरी नै न्यू गर्नुहोला। फाइल अपलोड गर्नुहोस्। फाइल अपलोड गरेपछि यसले कहाँबाट फाइल अपलोड गर्ने भनेर सोध्छ। मैले डी ड्राइभको एजुकेसनलकै इङ्ग्लिस भोक्याबुलरिज भन्नेमा गएँ र अब इङ्ग्लिस भोक्याबुलरिजमा यहाँ धेरै फोटो छन्। यो मध्ये मैले कुनै एउटा फोटोलाई छाने। For example off the hook भन्ने छ, यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि यो चाहिँ गुगल ड्राइभमा यो फोटो अपलोड हुँदैछ। गुगल ड्राइभमा फोटो अपलोड भइसकेपछि अब गुगल ड्राइभले त्यो फोटो अपलोड भएको फोटोलाई यहाँ देखाउँछ। यहाँ देखायो। त्यही अपलोड भएको फोटोमा राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस्। ओपन विथ के भन्दा गुगल डकुमेन्ट। अब गुगल डकुमेन्टले त्यो फोटोलाई ओपन गरेर त्यसलाई अटोमेटिक वर्ड फर्म्याटमा लाने कोसिस गर्दैछ। अब यो यहाँ आएर प्रोसेसिङ हुन्छ। इन्टरनेटको स्पिड अनुसार यो चाहिँ अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ फोटो अपलोड हुने प्रक्रियामा छ। फोटो अपलोड भइसकेपछि अथवा हामीले सेलेक्ट गरिसकेपछि उसले आफूले गर्ने काम सुरु गरिसकेको छ। सायद यहाँ तल हामी देख्न सक्छौँ। अब त्यो फोटोमा भएको कुरालाई उसले आफ्नो फर्म्याटमा कन्भर्ट गरिसक्यो। अब मैले यसलाई सेलेक्ट गरेँ। अहिले पछि तपाईहरुलाई म फोटो देखाउँछु। कन्ट्रोल सी गरेँ। त्यसपछि यहाँ मैले वर्ड फाइल एउटा खोल्नुपर्छ। वर्ड फाइलमा खोलिसकेपछि सरी ल माइक्रोसफ्ट अफिस वर्डको फाइल खोलिसकेपछि म त्यसलाई वर्ड फाइलमा लगेर पेस्ट गर्छु। यो वर्ड फाइल खोल्दै गर्छ, त्यतिन्जेल म तपाईहरुलाई देखाउँछु। हाम्रो फोटोमा के छ भन्दा off the hook, idiom, meaning, escape from a difficult situation, vocabulary lexis, use, यसलाई चाहिँ सेन्टेन्समा कन्भर्ट गरेछ। Thanks for getting me off the hook, I didn't want to attend the conference भन्यो। अनि try making your one sentence in the comment section भन्यो। अब यसमा पनि त्यही छ, यहाँ हेर्नुहोला, हेर्न सक्नुहुन्छ। Idiom, meaning, escape from the difficult situation, vocabulary lexis, uses, thanks for getting me off the hook भन्यो। I did not want to attend the conference, try making your one sentence in the comment section. माथि फोटोमा भएका कुराहरू जस्ताको तस्तै यहाँ आइसकेको छ। यो फोटोलाई अझै सानो पनि हामी बनाउन सक्छौँ।
अब यसलाई मैले कपी गरिसकेको छु, यसलाई वर्डमा लगेर म पेस्ट गर्दैछु। अफ the hook idiom, अब यसलाई इडियम भन्यो, यसलाई म फन्ट चेन्ज गर्छु, फन्ट नेम पनि फरक पारेँ, फन्ट साइज पनि बढाइदिएँ, यसलाई बिचमा ल्याएर पनि राखेँ। यसरी अब तपाईँले आफ्नो इच्छा अनुसार अब यसको कलर पनि चेन्ज गर्नु, यो कलर अलिकति नबुझिने कलर भयो हैन, यो कलरफुल, अब यसलाई सबै मैले ब्ल्याक बनाएँ। यसरी चाहिँ हामी जेपिजी फर्म्याटमा भएको फोटो फाइललाई आफ्नो इच्छा अनुसार परिवर्तन गर्न सक्ने वर्ड फाइलमा पनि कन्भर्ट गर्न सक्छौँ। तपाईलाई कस्तो लाग्यो यो फोटो, यो भिडियो? प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you all for watching this video. यसरी आफूले थप्न पनि सकिन्छ भन्ने कुरा मैले यहाँ देखाउन खोजेको छु। Thank you, this much for today. तपाईलाई हाम्रा भिडियोहरू राम्रो लाग्छन् भने प्रतिक्रिया अवश्य पनि दिनुहोला र विशेष गरी हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।